म मण्डलीमै हुर्केँ र मलाई मैले गर्नुपर्ने कुराहरू र अस्वीकारयोग्य कुराहरू सबै थाहा थियो। तर जति म बढ्दै गएँ, मैले इन्टरनेटमा केटीहरूलाई हेर्न थालेँ। त्यो सजिलैसँग सुरु भयो, तर जति मैले हेर्दै गएँ त्यति नै बढी मलाई झन झन अभिलाषापूर्ण कुराहरू हेर्न मन लाग्न थाल्यो। मैले आफैलाई भने कि जे मैले गरिरहेको छु त्यो त्यति खराब छैन। मैले लागु औषध लिइरहेको वा चोरिरहेको त थिइनँ, तर त्यो जहिले पनि मैले रोजेको छनौट थियो। म मण्डली जान्थेँ, तर जब म घर पुग्थेँ म आफ्नो कम्प्युटर खोल्थेँ र खराब कुराहरू हेर्न थाल्थेँ। मण्डलीमा सबैजनालाई म असल क्रिस्चियन केटो हुँ भन्ने लाग्थ्यो, तर उहाँहरूलाई यो कुरा थाहै थिएन कि घर गएपछि म अर्कै व्यक्ति थिएँ। म कति दोषमा जिइरहेको थिएँ भन्ने कुरा म व्याख्या नै गर्न सक्दिनँ। मेरो मनभित्र धेरै सङ्घर्षहरू हुन्थे। जब म एक्लो हुन्थेँ, मैले सोच्ने गर्थेँ कि परमेश्वरले मलाई हेरिरहनु भएको छ र उहाँले देख्नुहुने त यो हो। यो अत्यन्तै भयानक भाव थियो। परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भनेर मलाई सिकाइएको थियो, तर म सोच्थेँ मैले जे गरिरहेको छु त्यसलाई उहाँले कसरी प्रेम गर्नुहुन्छ। मैले त्यो त्याग्न चाहे तापनि म सक्दिनथेँ। यदि मैले केही दिन त्याग्थेँ भने पनि म फेरि इन्टरनेटमा यी कुराहरू हेर्न थाल्थेँ। म त झन झन खराब कुराहरू मात्र हेर्न पुग्थेँ। कतै मानिसहरूले यो कुरा भेटाउनु होला कि भनेर मलाई डर लाग्थ्यो। यदि मानिसहरूले यो कुरा थाहा पाउनुभयो भने उहाँहरूले मलाई स्वीकार गर्नुहुने छैन भनेर मलाई डर लाग्थ्यो। मसँग भएका दोषहरूको कारणले मैले आत्महत्या गर्ने विषयमा सोच्न थालेँ। म अन्धकारमा जिइरहेको थिएँ। म यसरी जिउन सक्दिनँ भनेर मैले सोच्न थालेँ। मैले सहायता पाउनै पर्छ भनेर मलाई थाहा थियो। त्यसपछि अन्तमा मैले क्रिस्टलाई पुकारेँ र मेरा सबै पापहरू मानिलिएँ र त्यसबाट पश्चाताप गरेँ। मैले जे गरिरहेको थिएँ ती गलत थिए भनेर मैले स्वीकार गरेँ र एक्कासी मलाई राम्रो महसुस भयो। एउटा ठुलो भारी मेरा काँधहरूबाट हटेर गएको जस्तो मलाई महसुस भयो र अब मैले फेरि खुल्ला रूपमा सास फेर्न सक्ने भएँ। अब मेरो जीवन पहिला जस्तो थियो त्योभन्दा पुरै भिन्न भयो। अहिले म ज्यादै स्वतन्त्र महसुस गर्छु।